Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
छिमेकी मुलुकबाट हुन सक्ने कोरोना संक्रमणको जोखिमबाट बच्न सरकारले भारत र चीनका सीमानाकाहरू बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सोमबार बिहान 10 बजेदेखि लागू हुने गरी सीमा नाका एक साताका लागि बन्द गर्ने निर्णय गरेको हो। भारतसँग खुला सीमा भएकाले सुरक्षाकर्मी परिचालन गरी नाका बन्द गर्न लागि छ। भारतसँगको सीमामा 15 किलोमिटरको दूरीमा सशस्त्र प्रहरीको बोर्डर आउटर पोस्ट BOP छ। हरेक नाकामा सशस्त्र प्रहरी र नेपाल प्रहरीको सीमा चौकीबाट प्रहरी परिचालन गरेर सीमामा आवत जावत पूर्ण रूपले रोकिने गृह मन्त्रालयले जनाएको छ। सीमा नाकाका कोही संक्रमित व्यक्ति फेला परे उपचार केन्द्रसम्म पुर्याउन स्वास्थ्य, रक्षा र गृह मन्त्रालयको समन्वयमा पेसेन्ट रिसिभिङ टिम बनाउने निर्णय गरिएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिए। कोही शङ्कास्पद संक्रमित व्यक्ति भेटिए सुरक्षा व्यवस्थासहित स्वास्थ्यकर्मीको सहयोगमा उपचारका लागि डेडिकेट अस्पताल वा क्वारेन्टाइनमा पुर्याउने निर्णय भएको छ। उनले भने, संक्रमण तथा शङ्कास्पद व्यक्ति क्वारेन्टाइनमा बसे नबसेको ट्र्याक गर्ने संयन्त्र पनि बनाइएको उनले जानकारी दिएका छन्। भन्सार विभागका अनुसार अहिले चीन र भारतसँग सीमा जोडिएका भन्सार नाकाको सङ्ख्या 35 छ। मन्त्री परिषदको निर्णयबाट यी सबै नाकाहरू बन्द हुनेछन्। नाका बन्द भए पनि सामान आपूर्ति भने रोकिएको छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टका अनुसार मानिसको आवत जावतका लागि मात्र सीमा नाका बन्द गर्ने निर्णय भएको छ। तर सुरक्षा व्यवस्था पालना गरेर आपूर्ति व्यवस्थामा अवरोध नहुने गरी सीमा खुला नै रहनेछ उनले भनेका छन्। सम्पूर्ण सुरक्षाकर्मी परिचालन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा क्वारेन्टाइन सेन्टर बनाउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरेर 2 लाखभन्दा बढी सुरक्षाकर्मी छन्। यसको नेतृत्व स्वास्थ्य तथा जनसङ्ख्या, गृह रक्षा र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहयोगमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। मन्त्री परिषदको बैठकले कोरोना संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि केन्द्रीय कोष बनाउने निर्णय पनि गरेको छ। कोषको सरकारले तत्काल 50 करोड रुपैयाँ राख्ने निर्णय समेत गरेको छ। कोषमा सङ्घीय सरकारका मन्त्रीहरूको एक महिनाको तलब योगदान गर्ने निर्णय पनि गरेको छ भने कर्मचारी, निजी क्षेत्र, सङ्घ संस्था लगायतलाई पनि सहयोगका लागि आह्वान गरिएको छ। कोरोना संक्रमणमा देखिएका उपचारका लागि काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई डेडिकेटेड अस्पताल तोकेर स्वास्थ्यकर्मी परिचालन गर्ने निर्णय पनि सरकारले गरेको छ। स्वास्थ्यकर्मीलाई उपचारमा प्रेरित गर्न 50 देखि 100% प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय पनि बैठकले गरेको छ। उनीहरूको व्यक्तिगत स्वास्थ्य सुरक्षाका लागि आवश्यक पर्ने सबै उपकरण उपलब्ध गराउने निर्णय पनि भएको छ। सार्वजनिक र सरकारी सेवामा कार्यरत सबै कर्मचारीलाई नियमित रूपमा काममा आउने र सेवा नियमित सुचारू गर्ने निर्णय पनि बैठकले गरेको छ। मन्त्री परिषदले उप प्रधानमन्त्रीको नेतृत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको शनिबार बसेको बैठकले गरेको निर्णयलाई सदर गर्ने निर्णय पनि गरेको छ। उक्त बैठकले अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 2 कमा भएको व्यवस्था बमोजिमको 24 प्रकारका सेवा मात्र सुचारू गर्ने निर्णय गरेको थियो। विकास साझेदार समेतहरूको सहयोगमा अर्थ मन्त्रालयले कोरोना संक्रमणबाट बच्न औषधिका लागि स्वास्थ्य सामग्री प्राप्त गर्ने र यस्तो सहयोग स्वास्थ्य मन्त्रालय एवं परराष्ट्र मन्त्रालयसँगको सहकार्यमा परिचालन गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले स्वास्थ्य सामग्रीको आपूर्तिका लागि चीन र भारतलाई पत्रचार गरिसकेको जानकारी अर्थमन्त्री समेत रहेका डाक्टर खतिवड़ाले दिए। केही दिनभित्रै त्यस्ता वस्तुहरूको आपूर्ति सहज हुने उनको दावी छ। त्यस्तै बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत नियमित रूपमा बजार अनुगमन गर्ने, आपूर्ति व्यवस्था सहज बनाउने, बजारमा अभाव हुन लागेका वस्तु आयात गर्ने तथा कृत्रिम अभाव कालोबजारी गर्ने, आपूर्ति अवरोध गर्नेलाई कडा कारवाही गर्ने निर्णय पनि लिएको छ। कोरोना संक्रमणको आशंका गरिएका बिरामीलाई अस्पताल लैजान सरकारले गृहमन्त्रीकै नेतृत्वमा विशेष टिम गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा प्यासेन्ट रिसिभिङ टिम PRT गठन गरेको छ। गृह मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार कोरोनाबाट प्रभावित तथा शङ्कास्पद व्यक्तिहरू देखिएमा वा बिरामी भएको खबर प्राप्त भएमा उद्धार गरी सो टिमले अस्पताल लैजानेछ। टिमले काम सुरु गरिसकेको गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बताए। सोही अनुसार सुरक्षाकर्मीहरूलाई समेत विशेष तालिम दिइएको छ। कोरोना संक्रमणबाट बच्न सरकारका निर्णय पालना गरी हातौमालो गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले अत्यावश्यक काममा बाहेक बाहिर ननिस्किन पनि आग्रह गरेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषद बैठकले भारत र चीनसँगको सीमा नाका एक साताका लागि बन्द गर्ने निर्णय गरेको छ। सोमबार बिहान 10 बजेदेखि नाकामा आगमन बन्द गरिने एक मन्त्रीले जानकारी दिएका छन्। भारतमा कोरोना भाइरस संक्रमित बिस्तारै हुँदै जाँदा सरकारले यस्तो निर्णय गरेको हो। कोरोना महामारी रोकथामका लागि 50 करोड रुपियाँको कोष पनि स्थापना गर्ने निर्णय गरिएको छ। सो कोषमा सबै मन्त्रीले एक महिनाको तलब सहयोग गर्ने निर्णय गरेका छन्। सो कोषमा इच्छुक सबैले सहयोग गर्न सरकारले आह्वान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले अत्यावश्यक सेवा नियमित सञ्चालन गर्ने निर्णय पनि गरेको जनाइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्साको वीरगञ्ज महानगरपालिका शिवकुमार रुङ्गटामा कोरोना भाइरस संक्रमण भएको आशंका गरिए पनि उनको रिपोर्ट नेगेटिभ आएको छ। वीरगञ्ज आदर्श नगरका 52 वर्षीय शिवकुमार रुङ्गटामा यसअघि कोरोना संक्रमित जाँचको रिपोर्ट पोजिटिभ आएको भने पनि आइतबार साँझको रिपोर्टले नेगेटिभ देखाएको हो। भारत पटनाको Rajendra Memorial Research Institute of the Medical साइन्सले आइतबार साँझ शिवकुमारमा कोरोना संक्रमण नभएको रिपोर्ट दिएको हो। आइतबार परिवारका सदस्यले पर्साका प्रमुख जिल्ला अधिकारी र वीरगञ्जका एसपी पटनामा उपचार गरिरहेका शिवकुमारमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको जानकारी दिएपछि वीरगञ्ज महानगरको आकस्मिक बैठक समेत बसेको थियो। वीरगञ्ज आदर्श नगर स्थित शिवकुमारको घरमा डीएसपी गौतम थापाको नेतृत्वमा एक प्रहरी टोली पठाइएको थियो, जसले परिवारका सबै सदस्यलाई सेल्फ क्वारेन्टाइनमा बस्न भनेको थियो। पछि वीरगञ्जका मेयर र प्रमुख जिल्ला अधिकारीको टोली र महानगरको स्वास्थ्य टोली पनि शिवकुमारको घर पुगेको थियो। पर्साकी एसपी गङ्गा पन्तले भारतको बिहार स्थित पटनाको अस्पतालमा उपचार गराइरहेका शिवकुमारलाई कोरोना संक्रमण भएको जानकारी पारिवारिक सदस्यले दिएको बताएकी थिइन्। पारिवारिक सदस्यका अनुसार केही वर्षअघि शिवको मृगौला प्रत्यारोपण गरिएको थियो। वीरगञ्जकै हेल्थ केयरमा उपचार गराइरहेका उनलाई थप उपचारका लागि पटना लगिएको हो। शिवकुमारलाई कोरोना संक्रमण भएको खबर भने परिवारकै सदस्य पर्सा प्रशासन र प्रहरीलाई दिएका थिए। शिवकुमारका भाइ सुरेश रुङ्गटाले दाईलाई कोरोना भाइरस संक्रमणको भएको सुनेपछि सिडिओ र एसपीलाई फोन गरेर सूचना दिएको बताए। सुरुमा कोरोना संक्रमण भएको भन्ने आएपछि मैले सिडिओ, डिएसपी र चेम्बरमा फोन गरेर जानकारी दिएको हुँ। त्यसपछि धेरैतिरबाट फोन आयो र हामीलाई दिउँसैदेखि घरमै क्वारेन्टाइनमा राखियो। सुरेशले सोमबार राति दोस्रो रिपोर्ट आएपछि भने अहिले फेरि नेगेटिभ रिपोर्ट आएको भनेर पटना अस्पतालबाट फोन आउँदा खुसी लाग्यो। यसअघि परिवारका सदस्यलाई उद्धृत गर्दै वीरगञ्जका एसपी र महानगरपालिकाका अधिकारीले दिएको सूचनाका आधारमा तयार पारिएको रिपोर्टलाई यहीँबाट हामी सच्याएका छौँ। नेपालमा कोरोना देखियो भन्ने समाचारमा अहिले नेगेटिभ आएको भन्ने देखिएको छ।